यहाँ कतिपय यहाँ घुम्न आउने पर्यटकले भन्ने गर्नुभएको छ कि श्रम संस्कृति पार्क घुमेर आउँदाखेरि खाजा खाँदा अन्तभन्दा अलिकति महँगो छ कि भन्ने गर्नुहुन्छ, के छ भनिदिनु न तपाईँ।
हजुर। यस्तो अब आफ्नो छ है, आफ्नो दोकान अनुसारको छ अब होइन, सबैले एउटै रेट छैन यहाँ होइन।
हजुर। अँ अँ
अब कसैको लेखेको छ, कसैको लेखेको छैन होइन।
अँ अँ
यो भिन्नता भिन्नता छ सबै। कसैले अब अलिक बढी लिने हो, कसैले घटी, त्यस्तै छ कि यहाँ।
अँ अँ ए एक रेट छैन।
अनुगमन चाहिँ आएर अब छैन। अब एकचोटि चाहिँ अनुगमन आउनै पर्छ कि यहाँ, आउनै पर्छ कि एउटै रेट बनाउनु पर्छ हामीले, किनभने महँगो बेच्नेहरूले अलिकति।
हजुर हजुर, अनुगमन आउनुपर्छ। हजुर हजुर। तपाईँकोमा चाहिँ के छ, जस्तै यहाँ तपाईँको जुन सेटहरू देखिया छ, यही सेट चाहिँ बाहिर खाँदा कति पर्छ र यहाँ तपाईँकोमा कति पर्छ?
मैले चाहिँ हजुर, मेरोमा चाहिँ भेज हजुर पर्छ नै, किनभने मेरो चाहिँ अब 10 रुपियाँ कम छ हजुर अरूभन्दा चाहिँ।
अलिकति महँगो त पक्कै पर्छ नै होइन? 10 रुपियाँ कम छ अरूभन्दा।
हजुर, नभए कम, सबैमा कम,
यहाँ चाहिँ अरूभन्दा 10 रुपियाँ कम, तर बाहिरको तुलनामा त अलिक बढी नै होला नि भन्न खोजेको मैले।
बाहिरको तुलनामा बराबरै छ।
तपाईँले अगाडिको यता बोलाउँदा भनेको अगाडिको पसल रिसाउने हुँदैन, हाम्रो ग्राहक पो बोलाएर लग्यो कि भन्ने?
किनभने यहाँ त्यस्तो भन्नु मिल्दैन त उहाँहरूले, उहाँहरूको त बिहानदेखिकै हुन्छ नि, चल्छ नि त।
ए हजुर हजुर
अब हाम्रो चाहिँ हेर्दा हेर्दा आँखा नै सुकिजान्छ, राईको आँखा त्यतिकै बाहिर निक्लेको झन् निक्लेको भरे झुन्डी गयो भने त के गर्नु होइन।
हजुर हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि उहाँ के अरे नाटेकोहरू चाहिँ यता आइदिनुहोस् न भनेर भन्नु त पाइयो नि त मैले, होइन त।
यहाँ कतिपय घुम्न आउने पर्यटकहरूले यहाँ खाजा खाँदा अलिकति महँगो पर्छ, बाहिरै गएर खाउँ भन्ने भन्नुहुन्छ, के अलिक महँगो पर्छ बाहिरभन्दा?
हजुर हजुर। अलिकता अलिकता त होला, तर त्यो पनि के गर्ने अब यस्तै ठाउँअनुसार अब समस्या अब कसै त्यस्तै हुन्छ यताउता। अब अलिकति के हो भने अब त्यहाँनिर जहाँ यहाँ गर्दाखेरिमा बा अलिकति आइस्रोत हुन्छ कि राम्रो भनेर चाहिँ बा यहाँ अलिकता गर्ने चाहिँ उहाँहरूले अलिकता आइस्रोत अलिकता ज्यादा बा अलिकति आउँछ कि भनेर चाहिँ गर्नुभएको होला।
हजुर हजुर हजुर। हेलो नमस्ते सेवाहरू दर्शकवृन्द, आज पनि म यो श्रम संस्कृति पार्कमा आएको छु र आज विशेष गरी यो पुलदेखि मुनि यो जुन श्रमदाता बाटो छ र यो श्रमदाता बाटो चाहिँ केही महिना अगाडि मात्रै यो श्रमदान मार्फत भएको थियो भने अहिले चाहिँ यो पुनः सकिएर पनि यो उद्घाटन पनि भइसकेको छ। र यतापट्टि हामीले देख्छौँ यहाँनिर वेलकम ट्रस्ट, यो चाहिँ पहिले यो श्रम संस्कृति पार्क बन्नुभन्दा अगाडि माथितिर टहरा बनाएर बस्नुहुने हाम्रो व्यवसायीहरूले चाहिँ यहाँ धरानका मेयर हर्क साम्पाङको उदयपछि उहाँले चाहिँ यहाँ एक ठाउँमा राखेर चाहिँ माथि श्रम संस्कृति पार्क निर्माण गरिएको छ। र यहाँनिर हामीले देख्छौँ निकै नै धेरै यहाँनिर पसलहरू देख्छौँ। आज के कति पसलहरू छन् र यहाँनिर खाजा नास्ता खान के कतिको पर्यटकहरू आउनुहुन्छ यहाँ सरस्वती देखाउनेछु। यहाँनिर खाजा नास्ता खानको लागि चाहिँ यहाँ घुम्न आउने दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ। र यहाँ स्टल नम्बर 11 भनेपछि 11वटा स्टल यहाँ रहेको छन् जस्तो लागिरहेछ। र यहाँनिर खाजा नास्ता खाने क्रममा टाढा टाढा घुम्न आउनुभएका हाम्रो पर्यटकहरू यहाँनिर हुनुहुन्छ। सरस्वती आज चाहिँ यहाँको दृश्य म तपाईँलाई देखाउन मन लाग्यो र यहाँ अन्तिमसम्म चाहिँ म पुगेर यतातिरको दृश्य म देखाउन गइरहेको छु।
बिचरा के भएर के पाउनु भएन हौ?
दर्शकवृन्द, यहाँनिर हामीले देखिरहेछौँ यहाँनिर विशेष आरा धरान अथवा श्रम संस्कृति पार्क घुम्न आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी चाहिँ लास्टमा घुमिसकेपछि खाजा नास्ता गरेर जाउँ भन्ने हिसाबले चाहिँ नमस्कार हजुर।
यता खिचिदिनुहोस् ल, किराँत खाजा घर हजुर यता नै आइदिनु भनेर भनिदिनु होला होइन।
हुन्छ, किराँत खाजा घर के कस्तो खाजा पाइन्छ यहाँ भनिदिनु पऱ्यो नि तपाईँ।
यहाँ चाहिँ सबै थोक पाउँछ यहाँ।
सबै थोक।
जस भने यता देखाइदिनुहोस् न, त्यहाँनिर देखाइदिन्छ लेग पिसहरू पाउँछ, जाते कलेजो पाउँछ, कानजिब्रो होइन, सेकुवा, खाजा सेटहरू, मोमोज, पानीपुरी।
यहाँनिर कानजिब्रो सेकुवा। ए यहाँ मदिरा पनि एलाउड हुन्छ यहाँ? यहाँ मदिरा पनि देखिरहेको छु नि त, तोङ्बादेखि लिएर ए पाउँछ।
ए पाउँछ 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 पाउँछ।
यो स्टलमा तपाईँले कति तिर्नुपर्छ? भाडा पनि तिर्नुपर्छ होला नि, 1600 तिर्नुपर्छ।
भाडा हामीले 1600 1600 हजुर हजुर। बिजुलीको चाहिँ अब कहिले 900, कहिले 1000, कहिले 1500 त्यस्तै आउँछ
ए अनि यहाँ कतिपय यहाँ घुम्न आउने पर्यटकले भन्ने गर्नुभएको छ कि श्रम संस्कृति पार्क घुमेर आउँदाखेरि खाजा खाँदा अन्तभन्दा अलिकति महँगो छ कि भन्ने गर्नुहुन्छ, के छ भनिदिनु न तपाईँ।
हजुर। यस्तो अब आफ्नो छ है, आफ्नो दोकान अनुसारको छ अब होइन, सबैले एउटै रेट छैन यहाँ होइन।
हजुर। अँ अँ
अब कसैको लेखेको छ, कसैको लेखेको छैन होइन।
अँ अँ
यो भिन्नता भिन्नता छ सबै। कसैले अब अलिक बढी लिने हो, कसैले घटी, त्यस्तै छ कि यहाँ।
अँ अँ ए एक रेट छैन।
अनुगमन चाहिँ आएर अब छैन, अब एकचोटि चाहिँ अनुगमन आउनै पर्छ क्या यहाँ, आउनै पर्छ के, एउटै रेट बनाउनु पर्छ हामीले, किनभने महँगो बेच्नेहरूले अलिकति।
हजुर हजुर, अनुगमन आउनुपर्छ। हजुर हजुर। तपाईँकोमा चाहिँ के छ, जस्तै यहाँ तपाईँको जुन सेटहरू देखिया छ, यही सेट चाहिँ बाहिर खाँदा कति पर्छ र यहाँ तपाईँकोमा कति पर्छ?
मैले चाहिँ हजुर मेरोमा चाहिँ भेट्छ हजुर, पर्छ नै, किनभने मेरो चाहिँ अब 10 रुपियाँ कम छ हजुर अरूभन्दा चाहिँ।
अलिकति महँगो त पक्कै पर्छ नै होइन? 10 रुपियाँ कम छ। ए अरूभन्दा यहाँ चाहिँ अरूभन्दा 10 रुपियाँ कम, तर बाहिरको तुलनामा त अलिक बढी नै होला नि भन्न खोजेको मैले।
हजुर तल कम, सबैमा कम, बाहिरको तुलनामा बराबरै छ। बाहिरको तुलनामा त झन् उता त महँगो छ नि, ठुल्ठुलो रेस्टुरेन्ट बढी पैसा तिर्नुपर्छ उहाँहरूले, भाडा बढी तिर्नुपर्छ, त्यो भएको कारणले गर्दा चाहिँ महँगै लिनुहुन्छ।
बराबरै छ। अँ अँ हजुर हजुर हजुर। अँ
हाम्रो त सस्तो छ नि त, 1600 त हो नि हामीले।
ए हजुर हजुर। 1600 भयो।
अनि एउटा लिमिटले एउटा ठिक्क हामीले के अरे गर्दा भइहाल्यो नि त हामीले होइन। अब महँगो पनि किन लिनु र होइन।
हजुर हजुर।
म त त्यो सोच गरेर म चाहिँ सस्तै नै दिन्छु, अहिलेसम्म त सस्तै दिइरहेको छु।
ए ए भनेपछि एभरेजमा तपाईँले यहाँ दिनमा चाहिँ कतिजना जति आउनुहुन्छ पर्यटक?
यहाँ चाहिँ 5 नम्बरदेखि यता चाहिँ हुँदैन, मेरो 5 नम्बर भयो, त्यहाँदेखि उता चाहिँ मान्छे खास हुँदैन।
हजुर हजुर। अँ यहाँदेखि उता चाहिँ त्यति जानुहुन्न?
चिलो कमर है छैन यता, त्यता छैन।
ए यो जम्मा 11वटा स्टल छैन त?
हजुर आफ्नो कस्टमर, यो हाम्रो आफ्नो कस्टमर मात्रै हो, यो नयाँ नयाँ त आउनु पाउँदैन यहाँ, यतादेखि छिर्नु पाउँदैन।
आफ्नो कस्टमर नयाँ नयाँ आउनु पाउनु। ए भनेपछि रेट त एउटै होला नि, जस्तै तपाईँले भन्नुभयो यहाँ 1600, उता पनि तिर्नुपर्ने त 1600 नै होला नि।
अब यता चाहिँ फेरि यता चाहिँ कस्तो भने अब पर्दाहरू उहाँ दुईवटाको चाहिँ, दुईवटा कि तिनवटाको चाहिँ 1400 होला।
ए अलिक सस्तो नचल्ने भएर।
हजुर हजुर, चल्दैन नि त।
अँ अँ अँ
म पो यहाँ बोलाउँदा बोलाउँदा हेर्नु स्वरै सुकिसक्यो होइन।
हजुर हजुर हजुर
अनि उहाँ अगाडि नपाएकोहरू चाहिँ अब यता छ भन्ने एउटा भन्दा नि हुन्थ्यो नि उहाँहरूको दोकानहरूले होइन, भनिदिँदैन, कति फर्केर जान्छ क्या।
हजुर। ए हजुर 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 हजुर।
त्यो चाहिँ मलाई कस्तो दुःख लाग्छ क्या। हुन त हामी एउटै लाइनको हो नि त, हामी एउटै लाइनको एउटै उको, तर उहाँहरूले चाहिँ त्यसरी भनिदिए चाहिँ होइन खुसी लाग्थ्यो नि।
अनि जुन तपाईँले अघि भन्नुभयो नि,
तर अब यता पाउने चिज यता नपाएको चाहिँ तल जानुहोस् भन्ने चाहिँ अलिकति गर्नु पर्थ्यो, भनिदिनु हुन्न, त्यसमा चाहिँ कस्तो दुःख लाग्छ क्या मलाई चाहिँ।
ए अघि तपाईँले भन्नुभयो नि यहीँभित्र पनि एक रेट छैन, 5-10 रुपियाँ घटी बढी छ, किन यो चाहिँ किन तपाईँले त्यस्तो गर्नुभयो?
हजुर छैन छैन छैन, तपाईँहरूले यो लेखेको नि हेर्दै जानुहोस् न होइन, उहाँ पर पर परदेखि हेर्दै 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 आउनुहोस् न होइन, लेखेको छ नि त यहाँ, त्यो लेखेको सबैमा देखेर जानुहोस् त, तपाईँलाई आफैलाई थाहा हुन्छ क्या, मैले भन्नै पर्दैन।
अँ अँ हजुर हजुर। अँ अनि त्यही त, किन चाहिँ त्यस्तो गर्नुभयो भनेको क्या तपाईँले, एउटा एकता एउटा।
यस्तो यस्तो अब अगाडि भनेको जति नै परे पनि बस्छ नि मान्छे, उहाँलाई थाहा हुँदैन।
अँ अँ
प्रत्येक दोकानमा आएको भए पो होइन, फल्ना ठाउँमा यति रहेछ, फल्ना ठाउँमा यति रहेछ भन्ने हुन्छ त।
अँ अँ
अब उहाँलाई थाहा नभए चाहिँ जहाँ बस्यो झ्याप्पै बस्यो, जति रेट छ उहाँलाई थाहा नै हुँदैन क्या।
हजुर हजुर।
अनि यता त कहिले कहिले यसो होइन आउने कस्टमरहरूले पनि पछाडि यसो आइदिनुहोस् न होइन, रेट पनि हेरेर खानुपर्छ होइन।
अँ हजुर। ए भनेपछि आज मिडिया मार्फत चाहिँ तपाईँले यो जुन वेलकम ट्रस्टमा चाहिँ अगाडि मात्रै नभए पछाडिसम्म पनि यसो आइदिनु होला होइन, रेट पनि हेरिदिनु होला भन्न चाहनुहुन्छ?
हजुर हजुर, पछाडि पनि आइदिनु होला होइन। हजुर हजुर, रेट हेरिदिनु होला। त्यो तरिकाले अब कस्तो कहाँ कस्तो छ भनेर यसो अगाडिको मान्छे नि पछाडि आइदिनु होला भन्नु चाहन्छु म चाहिँ।
हजुर हजुर। तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ यहाँ हेर्नु न, स्विटी पसल लेखेको छ होइन, किराँत खाजा घर।
किराँत स्विटी, स्विटी पसल, किराँत खाजा घर,
मेरो मेन नाम चाहिँ फेरि टिका, टिका हो।
टिक्का। ए ल, स्विटी सुषमा।
स्विटी भन्नाले चाहिँ मेरो बहिनीको नाम सुषमा, मेरो नाम टिका।
अँ
बहिनीले पनि कहिले कहिले हेल्प गर्छ र उसको नाम नै राखिदिएर स्विटी राखेको क्या।
ए भनेपछि संयुक्त नाम।
हजुर, संयुक्त नाम गरेर राम्रो पनि सुनियो नि त स्विटी भन्नाले होइन।
ए हजुर हजुर। ए भनेपछि तपाईँले कहिलेकाहीँ त यसो ग्राहकहरू यतातिर त्यति जाँदैन भन्नुभयो।
हजुर हजुर, म बोलाइदिन्छु, कति बोलाइदिन्छु।
ए ए बोलाइदिनुहुन्छ।
उहाँ यताको के अरे दोकानहरूले चाहिँ तपाईँको स्वरै सुकिसक्यो, होस् नबोलाइदिनुहोस्, अब उहाँहरू खुसीले आउनुहुन्छ ठिकै छ भने, तर खुसीले कहिले पनि आउँदैन।
तपाईँले अगाडिको यता बोलाउँदा भनेको अगाडिको पसल रिसाउने हुँदैन, हाम्रो ग्राहक पो बोलाएर लग्यो कि भन्ने?
किनभने यहाँ त्यस्तो भन्नु मिल्दैन त उहाँहरूले, उहाँहरूको त बिहानदेखिकै हुन्छ नि, चल्छ नि त।
ए हजुर हजुर
अब हाम्रो चाहिँ हेर्दा हेर्दा आँखा नै सुकिजान्छ, राईको आँखा त्यतिकै बाहिर निक्लेको झन् निक्लेको भरे झुन्डी गयो भने त के गर्नु होइन।
हजुर हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि उहाँ के अरे नाटेकोहरू चाहिँ यता आइदिनुहोस् न भनेर भन्नु त पाइयो नि त मैले होइन त।
ए हजुर
अब हामीले चाहिँ हेरेको हेरेकै भाडा एउटै तिर्नुपर्ने होइन, खानेकुरा हामी सबैको एउटै छ भनौँ न, एउटै छ, तर हाम्रो पनि यसो चाखिदिनुहोस् न भनेर बोलाउनु त पाइयो नि त।
हजुर हजुर। एउटै हो। हजुर। ए पाइयो पाइयो।
किनभने हामीले त भाडा तिर्नुपर्ने हो नि त, परिरहेको छ भाडा तिर्नु।
हजुर हजुर हजुर।
त्यो भएको कारणले गर्दा चाहिँ के अरे उहाँ कस्टमरहरूलाई चाहिँ यता पनि आइदिनुहोस् न, यता खाली छ भनेर चाहिँ भन्छु म, किनभने म ढाँट्दिनँ, म बोलाउँछु।
ए हजुर हजुर।
आज नै स्वर सुकेको छ म यहाँ दुईजना कस्टमर राखिदिएँ, दुई ग्रुप, मेरोमा 2-3 ग्रुप भयो, उता त छैन, आज भर्खर सुरु स्टार्ट, रात परेपछि मात्रै अलिकति अलिक बढी हुन्छ नि त।
अँ हजुर हजुर। अँ उता छैन, भर्खर सुरु हुँदैछ। अँ हजुर। ए
दिउँसोतिर त हामीले पाउँदैन कस्टमर।
भनेपछि त पल्लो छेउतिर अब त्यति ग्राहक हुँदैन भन्नुभयो, उहाँले त कहिलेकाहीँ छोडौँ जस्तो लाग्छ होला नि होइन?
छैन छैन छैन, मेरो त बिचराहरू आफै नै आफ्नै गोजीकै तिर्छ।
भाडा तिर्नु पर्यो।
हजुर, म चाहिँ अलिकति बोलाउँछु र अलिकति एक दुईजना आइपुग्नुहुन्छ होइन।
अँ अँ अँ
अनि उता नपाएकोहरू चिजहरू चाहिँ अब यता आएर सोध्नुहुन्छ, अब हामीले यसरी मागेको यहाँ हजुरकोमा छ कि छैन भनेर भन्नुहुन्छ।
हजुर
उहाँहरूले त्यस्तै भएर आउनुभएको अहिले छैन अरे उतापट्टि, अनि त्यो भएर आउनुभएको।
हजुर हजुर। ए अँ अँ। ए
त्यो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ उहाँहरूले पनि नभएको चिज चाहिँ तलतिर पाओस् भनेर भन्दै पनि एउटा खुसी लाग्थ्यो कि हामीलाई।
ए ए ल, भनेपछि कतिपय ग्राहकहरू अथवा पर्यटकहरू चाहिँ यो welcome ट्रस्टमा चाहिँ अन्तभन्दा अलिक महँगो पर्छ भनेर त्यति फर्किनुहुन्छ। उहाँहरूलाई चाहिँ बाहिरकै रेटमा यहाँ पनि पाइन्छ, त्यति महँगो छैन भन्न चाहनुहुन्छ?
हजुर, त्यो भन्छ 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 नै। हजुर हजुर, तपाईँले सिर्फ मैले चाहिँ के भन्छु भने मैले भन्नुभन्दा पनि होइन, म त फेरि अब अलिकति नराम्रो पनि हुनसक्छ, किन एउटा गाउँको हामी होइन, अनि एउटै समाजको हामी, भन्नु मिल्दैन।
हजुर।
तपाईँहरूले लेखेको चाहिँ खिचेर लगिदिनुहोस्, पल्लो छेउदेखि ओल्लो छेउमा लेखेको छ नि त यहाँ होइन, रेटहरू लेखेर लगिदिनुहोस्, कसका धेरै रहेछ कसकोमा धेरै रहेछ थोरै रहेछ भनेर चाहिँ के अरे खिचेर लानुभयो भने चाहिँ होइन त्यस्तो नराम्रो।
अँ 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 अँ। ए मैले खिच्नुभन्दा पनि तपाईँले चाहिँ के भनिदिनुहोस् भन्दाखेरि यहाँ जति पनि घुम्न आउने पर्यटकहरू खाजा खाने क्रममा चाहिँ यहाँ वरिपरि एकचोटि चाहिँ रेट लिस्ट पनि हेरेर होइन सबैतिर।
अनि त्यही भन्छु म, अनुगमनलाई पनि म भने पहिला नै भनेको, तपाईँहरूले नै हामीलाई रेट राखिदिनुहोस् होइन।
अँ अँ अँ।
अब एकजनाले महँगो बेचेर हाम्रो सबैको बेइज्जत भयो नि त।
हजुर हजुर।
Welcome trust भनेपछि त हामी नै पऱ्यौँ नि त होइन।
हजुर हजुर।
अब हामीले सुपथ मूल्यमा दिए पनि तर अलिकति हामीलाई पनि नाम राखियो नि त, हाम्रो नाम पनि गयो नि त।
अँ अँ अँ
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसरी के अरे तपाईँहरूले चाहिँ यसरी अनुगमन आएर चाहिँ रेट राखिदिनु भए हामीलाई खुसी लाग्थ्यो कि मलाई चाहिँ।
अँ। ए एकचोटि हजुर।
किनभने कतिले भनिरहेछ कि अघि पनि एक दुई ग्रुप परेको थियो पुलमा होइन, म यसो सुनिरहेको थिएँ, के जानु महँगो छ भनेर भन्यो क्या।
त्यो भन्छ, मैले धेरैले सुनेको छु है।
हजुर हजुर, महँगो छ भनेर भन्छ नि।
अब यहाँ त कति घुम्न आउनुहुन्छ नि त, जस्तै यहाँ घुम्दा घुम्दै भोक लाग्यो हुन्छ, खाजा खाएर जाउँ भन्ने हुन्छ।
हजुर, अब लाग्छ नि, अनि त्यत्रो त्यत्रो पार्कहरू घुम्नुपर्छ अनि भोक लाग्दैन त?
तर के चाहिँ समस्या हुन्छ भन्दाखेरि यहाँ welcome ट्रस्टमा त महँगो पर्छ, गए अन्तै गएर खाउँ भन्ने खालको सुनेको छु क्या मैले।
हजुर, अघि नि त्यो भनिराखेको थियो क्या, त्यो अघि नै भनिराखेको थियो।
अँ अँ
त्यो भएर मलाई कस्तो नराम्रो लाग्यो कि। अनि मैले भने हिँड्नुहोस् न त, म मिलाएर दिइहाल्छु नि भनेर भन्दाखेरि होइन नजाने भनेर फर्केर जानुभयो क्या।
अँ अँ। कतिमा त्यही प्रभाव परेछ क्या, घुम्न आउने अनि भोक लाग्यो हुन्छ, अब यहाँ आउँ भन्दाखेरि महँगो पर्छ, बाहिर गएर खाउँ भन्ने हुन्छ धेरै।
हजुर हजुर, कतिले कुरा गर्छ नि, गाडीमा कुरा गर्छ, टेम्पोमा कुरा गर्छ। हजुर, त्यस्तै छ क्या कुरा चाहिँ। अनि त्यो भएर हामीलाई अनुगमन आएर चाहिँ हामीलाई एउटै रेट राख्दै त हाम्रो पनि त नाम रहन्थ्यो नि त होइन त।
हजुर हजुर।
हाम्रो नाम बेइज्जत भइसक्यो क्या, welcome ट्रस्टमा यति महँगो गर्छ यस्तो गर्छ भनेर हामीलाई बेइज्जत भइसक्यो क्या।
अँ अँ अँ।
अब एक दुईजनाले महँगो गर्ला होइन, त्यो त अब लेखेको उमा पनि हेर्दा मिल्छ नि त होइन।
हजुर हजुर।
अनि अलिकति मिलाएर दिए पनि हुन्थ्यो भन्ने मेरो चाहिँ सोचाइ हो, तर भन्नु मिलेन होइन, आफ्नो इच्छाको कुरा हो भन्ने कुरा हुन्छ नि त दोकाने त, हो कि नि त दोकान त।
अँ हजुर हजुर। हजुर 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 हजुर। अँ
अनि फेरि किनभने नास्ता पसलमा अलिक महँगै भन्छ भन्छ नि त सबैले होइन।
अँ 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 अँ।
अब हामीले नै ठुल्ठुलो रेस्टुरेन्टतिर गयो भने कति महँगो महँगो खानुपर्छ होइन, तर उहाँहरूको चाहिँ अब अलिकति भाडाहरू महँगै पर्छ नि त होइन, महँगै पर्छ, स्ट्यान्डर्ड पनि छ होइन त, स्ट्यान्डर्ड अनुसार त हो नि त।
हजुर हजुर हजुर। अँ अँ अँ। हजुर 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 हजुर। अँ अँ।
अनि त्यही भएर महँगो लिनुभएको। अनि अब हाम्रो त अब सिम्पल छ नि त होइन, सिम्पल छ, सिम्पलै लिँदा फरक पर्दैन भन्ने मेरो चाहिँ भनाइ।
ए भनेपछि यहाँ अहिले जे जस्तो व्यवस्था छ सन्तुष्ट नै हुनुहुन्छ?
सन्तुष्ट नै छ, तर अलिकति पछाडि चाहिँ अलिक आइदिँदैन र त्यही मलाई चाहिँ लाग्छ क्या।
ए पछाडि अब जति पनि यहाँ welcome trust अथवा हजुर श्रम संस्कृति पार्कमा घुम्न आउने पर्यटकहरूलाई चाहिँ यहाँ निस्केर जानु होला, त्यति महँगो छैन भन्न चाहनुहुन्छ होइन?
हजुर, हामीले थुप्रो बोलिसक्यौँ, विदेशीहरू कति, हजुर, पर्यटकहरूलाई, हजुर छैन, हाम्रो छैन होइन, तर पछाडि चाहिँ आइदिनु होला होइन भन्न चाहन्छु।
हुन्छ ल ल, धन्यवाद हजुर। दर्शकवृन्द, अहिले हाम्रो किराँत खाजा घर यो स्विटी पसलको हाम्रो यहाँ साउनीले चाहिँ यहाँ पछाडि चाहिँ स्टलहरू त्यति राम्रोसँग नचलेको र अलिकति दर रेटमा पनि तलमाथि यहाँ भएको र बाहिरतिर चाहिँ यो पर्यटकहरूले चाहिँ यहाँ घुम्न आउने क्रममा खाजा खाएर जाने क्रममा पनि यहाँ अलिकति महँगो पर्छ, बाहिर खाएर जाउँ भन्ने खालको एउटा कन्सेप्ट नै बसिसकेकोले चाहिँ यो नरहेको र बाहिरकै रेटमा यहाँनिर सर्वसुलभ दरमै खाजा नास्ता यहाँ खान पाइन्छ र पक्कै पनि यहाँनिर आएर खाजा नास्ता गर्नुहोला भन्ने उहाँले आफ्नो विचार राख्नुभयो। र यहाँ हामीले देख्छौँ थुप्रै नै हाम्रो यहाँ पर्यटक यहाँ घुम्न आउन दाजुभाइहरू चाहिँ खाजा नास्ताको क्रममा यहाँ हामीले देखेका छौँ। र विशेष गरी यहाँ जुन यो 11वटा स्टलमध्ये सबैभन्दा अन्तिममा चाहिँ त्यति पर्यटकहरू अथवा ग्राहकहरू चाहिँ नजाने हुनाले यहाँ अन्ततिर सबैतिर पनि गएर सबै अब एउटै रेटमा भाडा तिरेको हुनाले चाहिँ सबैतिर राम्रै होस् भन्ने हिसाबले उहाँले भन्नुभएको छ। र विशेष गरी यहाँ अगाडिपट्टि चाहिँ दर रेटमा पनि अलिकति एकरूपता नभएको, कुनै ठाउँ चाहिँ अलिकति महँगो, कुनै ठाउँ चाहिँ सस्तो भएकोले यहाँ दर रेटमा पनि एकता होस्, यहाँ अनुगमन समिति आए चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने खालको उहाँहरूको विचार पनि हामीले सुन्न पायौँ। र अब म तपाईँलाई यो माथि यो जुन श्रमदाता बाटो, यो चाहिँ श्रमदान मार्फत यो म्याक्स टिम अथवा यहाँको श्रमदाताहरू चाहिँ बनाउनु भएको छ र यो चाहिँ बनाइसकेपछि यो उद्घाटन पनि भइसकेको छ। र अहिले विशेष गरी यहाँनिर वेलकम ट्रस्टमा चाहिँ धेरै नै पर्यटकहरू खाजा खाने क्रममा पनि देखेका छौँ। तर विशेष गरी अहिले भर्खरै हामीले यहाँ साउनीको कुरा सुन्यौँ र बाहिरतिर चाहिँ कस्तो प्रभाव परेको छ भन्ने कतिपय यहाँ श्रम संस्कृति पार्कमा घुम्न आउनुहुन्छ र खाजा खाने क्रममा चाहिँ यहाँ खाजा खाएर जाउँ भन्दाखेरि अलिकति महँगो छ भन्ने हिसाबले पनि कति चाहिँ यहाँ खाजा नखाइकन बाहिरतिर जानुहुन्छ भन्ने खालको हामीले सुन्यौँ र कतिपय पर्यटकको सोचाइमा पनि यो छ, यहाँ चाहिँ अलिकति महँगो छ र बाहिरै जाउँ भन्ने खालको छ। तर यहाँनिर हाम्रो स्टलका साउनीको भनाइअनुसार चाहिँ त्यति महँगो नरहेको तर रेटमा चाहिँ तलमाथि रहेको उहाँले बताउनु भएको छ। तपाईँहरू खाजा खाएर आउनुभयो यहाँ? ए, यहाँनिर जस्तै थोरै बताइदिनु न, यहाँ कतिपय घुम्न आउने पर्यटकहरूले यहाँ खाजा खाँदा अलिकति महँगो पर्छ, बाहिरै गएर खाउँ भन्ने भन्नुहुन्छ कि अलिक महँगो पर्छ बाहिरभन्दा?
हजुर हजुर, अलिकता त होला, तर त्यो पनि के गर्ने अब यस्तै ठाउँ अनुसार अब समस्या अब कसै त्यस्तै हुन्छ यताउता। अब अलिकति के हो भने अब त्यहाँनिर यहाँ गर्दाखेरिमा बा अलिकति आइस्रोतमा हुन्छ कि राम्रो भनेर चाहिँ बा यहाँ अलिकता गर्ने चाहिँ उहाँहरूले अलिकता ऐश्वर्य अलिकता ज्यादा बा अलिकति आउँछ कि भनेर चाहिँ गर्नुभएको होला।
हजुर हजुर हजुर।
त्यसमा हामीलाई कोही गुनासो छैन।
ए, धेरै जसो चाहिँ मैले सुनेको यहाँनिर घुम्न आउनुहुन्छ, खाजा खान मन लाग्छ, भोक लाग्छ, यहाँ खाजा खाएर जाउँ त भन्दा ए यहाँ त महँगो पर्छ, बाहिरै गएर खाने भन्नुहुँदो रहेछ क्या।
के हो भने अब हजुर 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 होइन, त्यसो होइन। अब यहाँ आइसकेपछि एउटा अलिकति के हो भनेदेखि अब आउने पर्यटकहरूले अब यहाँ खान्छन्, अब यतातिर अब कोही अब घुम्दै फिर्दै आउँदाखेरिमा यहाँबाट जानुपर्छ, पर यहाँ त अलिकता छिटो साटो भएर चाहिँ खाएर चाहिँ जाउँ भन्ने हुन्छ। अब यहाँबाट पारी गएर त अब त्यहाँ उमा चढिन्छ ट्याक्सी, उमा टेम्पोमा चढिन्छ, टेम्पोमा गएर फेरि पर बस निस्किनुपर्छ।
हजुर हजुर
अनि उहाँ त अलिकता अब समस्या नै पर्छ, अलिकति छिटो कोही बेला घर पुग्नु पर्ने छ, छिटो मिठो यहाँ भइदिए जस्तो भए पनि छिटो मिठो अब हजुर
हजुर हजुर, छिटो मिठो। हजुर हजुर। भनेपछि यहाँ चाहिँ बाध्यतै पर्छ क्या हो, टाढा टाढा घुम्न आउनेलाई होइन?
हजुर यहाँ हजुर अलिकति टाढो घुम्नु आउनेहरूलाई अलिकता चाहिँ अब उनीहरूलाई यहाँ घुम्दै फिर्दै गर्दाखेरिमा अलिकता उनीहरूलाई अलिकति ढिलो नै हुन्छ।
अँ
अब पार निस्केर खानुलाई त्यहाँदेखि यहाँ अब खानु त एउटा बाध्य नै पऱ्यो।
हजुर हजुर।
अब किनभनेदेखि अब आशय भएकै त जान त सकिएन होइन, त्यस कारणले गर्दाखेरिमा यो कोही त्यसमा गुनासो छैन, कोही गुनासो छैन।
ए
यसमा के हो भनेदेखि आफ्नो इच्छाले खानेले खान्छ, आफ्नो इच्छा नहुनेले खाँदैन हेर्नुहोस्।
अँ अँ अँ
हजुर, अनि यसमा चाहिँ कोही गुनासो छैन। यो के भने एउटा हाम्रो श्रम पार्क एउटा श्रमदानदेखि बनेको हाम्रो हर्क साम्पाङको चाहिँ एउटा श्रमदान अभियानबाट बनेको हाम्रो हर्क साम्पाङलाई धन्यवाद। र चाहिँ हाम्रो जति पनि यो हाम्रो संस्कार, यो हाम्रो श्रम जति पनि श्रम गर्ने हाम्रो श्रमदाताहरूलाई एकदम धन्यवाद छ हाम्रो हृदयदेखि नै।
हजुर ए
अनि चाहिँ हामी पनि गइराखेका छौँ पाइप तान्नु यताउता सबैमा, यतातिर गिट्टी कुट्नु पनि आयो, बलुवा पनि बोकियो, यसमा एकदम खुसी छौँ।
हजुर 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 अँ ए धरानवासी नै हुनुहुन्छ तपाईँ?
हेर्नुहोस् हाम्रो हर्क साम्पाङ। हजुर हजुर, म धरान सत्र, हजुर म धरान सत्रमा हो, अनि टेम्की मार्ग हो।
धरानवासी नै हुनुहुन्छ? ए, धरान 17। ए अँ अँ
हजुर, उता हाम्रो हर्क साम्पाङ पनि हाम्रो छिमेकी भाइ हो।
हजुर हजुर।
हजुर हजुर हजुर, एकदम राम्रो, एकदम राम्रो।
ए, अहिले राम्रो गर्नुभएको छ मेयर साहबले होइन?
हेर्नुहोस्, तर हामीले त हाम्रो हर्क साम्पाङ आफ्नै छिमेकी परेर बा हामीले मात्रै राम्रो भनेको जस्तो पनि हामीलाई लाग्छ, तर चाहिँ यसो सोच्दा बुझ्दाखेरिमा सबैले नै उहाँलाई मन पराइदिनु भएको जस्तै लाग्छ हामीलाई।
अँ अँ हजुर हजुर।
अनि हामी चाहिँ के भने एउटा आफ्नो नाता, एउटा आफ्नो गाउँ छिमेकी भाइ परेको हुनाले यिनीहरूले यस्तो भने भन्ने पनि बा हुन्छ, तर त्यसमा चाहिँ म क्षमा चाहन्छु।
अँ हजुर हजुर
म हाम्रो हर्क साम्पाङलाई एकदम धन्यवाद छ, मुरीमुरीको धन्यवाद छ।
हजुर अँ
यस्तै हाम्रो श्रमदाता र हाम्रो श्रम अभियानबाट नै यो हाम्रो चाहिँ धरानलाई चाहिँ अलिकति हरियाली यताउता बाटोघाटो सबै पानीको चाहिँ एकदम समस्या भएकोलाई उहाँले चाहिँ समस्यालाई एकदम समाधान गर्नुभएको छ, त्यसमा धन्यवाद छ।
हजुर, समाधान गर्नुभएको छ। हर्क साम्पाङ आउनुभन्दा अगाडिभन्दा अहिले धेरै सहज छ?
हजुर, समाधान गर्नुभएको छ। अरे अहिले एकदम सच, अहिले पानी आइराखेको छ, हेर्नुहोस् मजाले पानी आइराखेको छ।
अँ हजुर हजुर
पहिले त हामीले ट्याङ्करबाट पानी ल्याउनु पर्ने, ट्याङ्करबाट चाहिँ ए पानीमा त्यो भरेखेर बोक्नु पर्ने, अब ट्याङ्कर अब भित्र नपस्ने है, त्यहाँदेखि पानी थाप्दा पनि बाँध्नु पर्ने, है ल मेरो ए मलाई तपाईँलाई उति भयो मलाई खोइ भन्ने भएको थियो।
हजुर।
तर अहिले चाहिँ एकदम
अनि कतिले त मेयर हर्क साम्पाङले स्टन्ट मात्रै गरेको भन्छन् नि, के भन्नुहुन्छ उनीहरूलाई?
होइन, त्यो एकदम पनि त्यो गलत कुरो हो, त्यो एकदम गलत कुरो हो।
अँ
एकदम हर्क साम्पाङ सही छ, एकदमै उहाँले यस्तै अभियान चलाइरहनु पर्छ।
अँ अँ
हामी के हो त भनेदेखि समाज र चाहिँ हामी जनताले उहाँलाई सहयोग दिनेछौँ, सहयोगकै बाट चाहिँ उहाँले जे पनि गर्न सक्नेछ। हाम्रो हर्क साम्पाङ हाम्रो भाइले हाम्रो श्रमदाता हुनुहुन्छ।
ए हजुर।
अनि यसमा यति भन्दै मेरो छोटो यहाँ चाहिँ अन्त्य गर्नेछु। हस् त भाइ, धन्यवाद भाइ, हस् त है।
ल धन्यवाद हजुर, धन्यवाद हजुर, ल धन्यवाद। हुन्छ।
दर्शकवृन्द, मैले यहाँ घुम्न आउने पर्यटकहरूलाई यो वेलकम ट्रस्टमा चाहिँ खाजा नास्ता रेटको बारेमा के कस्तो छ भनेर मैले बुझेको थिएँ र यहाँनिर बुझ्दाखेरि चाहिँ अन्य कतिपय मैले ग्राहकहरू चाहिँ अलिकति महँगो छ र बाहिरतिर गएर खाने भन्ने हिसाबले धेरै नै फर्किनुहुन्छ, तर उहाँले बाहिरकै रेटमा चाहिँ यहाँ खुवाउन सक्नुपर्छ र यहाँनिर मलाई चाहिँ त्यस्तो लागेको छ। एकचोटि अनुगमन समिति पनि आएर केही रेटमा चाहिँ बुझ्नुपर्ने अथवा रेखदेख गर्नुपर्ने हुन्छ कि जस्तो लागिरहेछ, किनभने यहाँ चाहिँ एक रेट छैन, यहाँ चाहिँ कुनैले महँगो कुनैले सस्तो त्यस्तो बेचिरहेको यहाँ हामीले यहाँनिर अघि पनि यो हाम्रो जति पनि यहाँ व्यवसाय गर्दै हुनुहुन्छ उहाँहरूको विचार हामीले सुन्न पाएका थियौँ।